हेलो नमस्ते, म आरबी सर यहाँहरूबिच अझ एउटा यस्तो कुरा सेयर गर्न जाँदैछु जुन तपाईँहरूले सुन्नु नै भयो होला र हेर्नु नै भयो होला। बाई बाई र गुड बाई धेरै ठाउँमा हेर्न मिल्दछ। बाई बाई र गुड बाईमा फरक छुट्याउन गाह्रो हुन्छ अनि उहाँहरू धेरै नै गल्ती गर्नुहुन्छ। अब के गर्ने? यदि तपाईँले पनि यस्तै छ भने, बाई बाई र गुड बाईमा केही कन्फ्युजन छ भने तपाईँ पनि आजदेखि नै आफ्नो इङ्ग्लिसलाई सुधारिहाल्नुहोस् र एकदम शुद्ध इङ्ग्लिस बोल्ने प्रयास गर्नुहोस्। वान बाई वान पुरै सुरु हुँदै जान्छ, करेक्ट हुँदै जान्छ। र तपाईँहरूको लागि म पुरै प्रयास गर्दैछु कि तपाईँहरूलाई काम लाग्ने भिडियोहरू लिएर आउँछु म। र साथै तपाईँ यदि क्लास 10, 11 र 12मा पढिराख्नु भएको छ भने तपाईँहरूको लागि इङ्ग्लिसको कसरी मजबुत हुने, तपाईँहरूको इङ्ग्लिस सब्जेक्ट कसरी स्ट्रङ हुनसक्छ भन्ने त्यस्तोलाई उपायहरू, त्यस्तो भिडियोहरू लिएर म आउनेछु। र साथै यदि तपाईँ शिक्षक सेवा, लोकसेवा अथवा अध्ययन अध्यापन अनुमति पत्र यानि टिचिङ लाइसेन्सको यदि तयारी गरिराख्नु भएको छ भने पनि तपाईँहरूको लागि एकदम राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु म। र यदि तपाईँहरू अनलाइन क्लास वा फिजिकल क्लास गर्न चाहनुहुन्छ भने तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ डाइरेक्ट म आरबी सरसँग। मेरो सम्पर्क नम्बर आएको छ 9821136711। भने अब तपाईँको टाइमलाई वेस्ट नगरिकन म भन्न चाहन्छु बाई बाई र गुड बाई। यस्तै एउटा कपलको बारेमा म भन्छु, सानो स्टोरी। एउटा कपल यानि कि हस्बेन्ड र वाइफ थियो। अब वाइफ भनेको अब टिचर, इङ्ग्लिस लेक्चरर, अनि उहाँको हस्बेन्ड चाहिँ डक्टर हुनुहुन्थ्यो। अब सधैँ चाहिँ त्यो महिलाले खानासाना पकाएर आफ्नो हस्बेन्डको पुरा प्याक, नास्ता प्याक गरिदिन्थ्यो, टिफिन प्याक गरिदिनुहुन्थ्यो। अब जाने बेलामा उहाँको हस्बेन्ड यानि डक्टर साहबले सधैँ उहाँलाई के भन्नुहुन्थ्यो, बाई बाई नभनेर गुड बाई भन्नुहुन्थ्यो। Good bye darling, good bye sweetheart, good bye baby, यस्तो कुराहरू भन्नुहुन्थ्यो। अब जब उहाँ गुड बाई भन्नुहुन्थ्यो त्यो बेला चाहिँ त्यो महिलाको फेस यानि त्यो आन्टी भन्नु या दिदी भन्नु, उहाँको फेस एकदम लाल भइहाल्थ्यो। अब कारण के हो? त्यो डक्टर साहब सधैँ परेसान, किन यस्तो हुन्छ, म त राम्रै भन्छु। तर त्यस्तै एक दिन यस्तो कुरा भयो कि त्यो महिलाले त्यो डक्टर साहबलाई यसरी व्यवस्था गर्नुभयो कि कुरै छोड्नु, जस्तै कि अर्थ अनर्थ भएपछि धेरै अप्ठ्यारो कुरा भइहाल्छ नि। त्यस्तै अब उहाँहरूको एनिभर्सरी थियो र त्यो दिन पनि अब डक्टर साहबले अब ड्युटी छ, दुवै ड्युटी त जानै पर्छ, अब आफ्नो सेलिब्रेसन रातिमा गर्न सकिन्छ, टाइम फ्री अफिस टाइम पछि भने त्यो डक्टर साहबले उहाँलाई भन्नुभयो good bye, good bye sweetheart, good bye darling, good bye यस्तो भन्नुभयो। त्यसपछि त्यो महिलाले त्यो उहाँले त्यो बेलन चलाएर, त्यो बेलन हुन्छ रोटी पकाउने बेलनले त्यो करचुलहरूले त्यसैले हान्न सुरु गरिदिनु भयो। अनि भन्न थाल्नुभयो, फेरि गुड बाई भन्नुहुन्छ, फेरि गुड बाई भन्नुहुन्छ, यस्तो कुराहरू सधैँ भन्न सुरु गरिदिनु भयो। त्यसपछि चाहिँ उहाँलाई धेरै अप्ठ्यारो पऱ्यो। अब कारण तपाईँलाई थाहा छ किन? गुड बाई र बाई बाईमा धेरै फरक छ। किनभने बाई बाई भनेको तपाईँको टेम्पोररी हो। टेम्पोररी सिचुएसनको लागि तपाईँ बाई बाई प्रयोग गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँले पढ्न जाँदै हुनुहुन्छ स्कुलमा, ट्युसनमा, कहीँ बजारमा कुनै सामान किन्न जानुभयो भने बाई बाई भन्न सक्नुहुन्छ, फेरि तपाईँले आउन छिट्टै आउन सक्नुहुन्छ। तर धेरै दिनको लागि तपाईँ गइराख्नु भएको छ वा पर्मानेन्ट नै गइराख्नु भएको छ भने त्यहाँ चाहिँ तपाईँले गुड बाईको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँ बुझिहाल्नु, टेम्पोररी सिचुएसन छ भने तपाईँले बाई बाई प्रयोग गर्न सक्नुहुन्छ। यदि त्यही पर्मानेन्ट छ भने तपाईँले गुड बाई बोल्न सक्नुहुन्छ। जस्तै तपाईँ विदेश काम गर्नको लागि जाँदै हुनुहुन्छ, अब त्यहाँबाट तपाईँले सालभर 2 वर्षपछि आउनुहुन्छ, 5 वर्षपछि आउनुहुन्छ, 10 वर्षपछि आउनुहुन्छ भने त्यो बेला तपाईँले गुड बाई भन्नु। तर सधैँ तपाईँले स्कुलबाट घर, घरबाट स्कुल, त्यहाँ पनि गुड बाई भन्नुहुन्छ, यो अलिकति अशोभनीय भए, त्यति राम्रो भएन। त्यसैले तपाईँले बाई बाई प्रयोग, अब स्कुलमा पनि धेरै हेर्छु म साथीभाइ बहिनीहरूले अब छुट्टी हुने बेलामा बाई बाई सर भन्नुहुन्छ, बाई बाई म्याम भन्नुहुन्छ, ठिक छ। तर धेरैजना यस्तो साथीभाइ जुन कि उहाँहरूले गुड बाई प्रयोग गर्नुहुन्छ। त्यसैले तपाईँ गुड बाई त्यहाँ नप्रयोग गर्नु, त्यहाँ चाहिँ बाई बाई प्रयोग गर्नु। तर स्कुलमा पनि कसरी गर्नुपर्ने हुन्छ तपाईँले, यदि सधैँ छ कन्टिन्यू क्लास चलिरहेको छ भने तपाईँले त्यहाँ बाई बाई प्रयोग गर्न सक्नुहुन्छ, बाई बाई सर, तर त्यही कुनै बिदा भइरहेछ, एक महिना होलिडे भइरहेछ, त्यहाँ तपाईँले गुड बाई बोल्न सक्नुहुन्छ। अथवा कुनै टिचर बिदाई भइरहेछ, त्यहाँ पनि गुड बाई बोल्न सक्नुहुन्छ। यस्तो तपाईँको 10 क्लासपछि तपाईँले स्कुल छोडेर अरू क्लासमा जाँदै हुनुहुन्छ, अरू ठाउँमा जाँदै हुनुहुन्छ पढ्न, हाइयर स्टडीको लागि त्यहाँ तपाईँले गुड बाई सर बोलेर जान सक्नुहुन्छ। तर सधैँ कति साथीभाइले यस्तो गल्ती गर्नुहुन्छ जुन कि बिहान र बेलुका चाहिँ पढ्नुहुन्छ र त्यहाँ पनि बाई बाईको साथ गुड बाई प्रयोग गर्नुहुन्छ। त्यसै तपाईँहरू आजदेखि नै तपाईँहरू के गर्नुहोस्, आफ्नो इङ्ग्लिसलाई सुधार्ने कोसिस गर्नुहोस्। म सधैँ तपाईँहरूको साथमा छु। केही भिडियोहरूमा केही कस्तो लाग्यो भनेर तपाईँहरू कमेन्ट गर्नुहोला। अनि म जहाँ भए पनि तपाईँलाई सहयोग गर्ने कोसिस गरिरहेको हुनेछु। त्यसैले तपाईँहरू भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्स्नुहोला। र तपाईँलाई लाइक गर्नमा त 1 मिनट लाग्छ, तर हामीले भिडियो बनाउनमा कन्टेन्टमा धेरै गाह्रो हुन्छ, धेरै समय पनि लाग्छ। त्यसैले तपाईँहरू लाइक, कमेन्ट, सेयरमा कन्जुसी नगर्नुहोला। तपाईँ लाइक कमेन्ट गरेपछि, सब्सक्राइब गरेपछि हामीले पनि थाहा हुन्छ कि कतिजना हाम्रो भिडियो हेऱ्यो, यसबाट हामीले फाइदा छ कि छैन भनेर। हस्, फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्म तपाईँहरू पढ्दै गर्नुहोस्, केही समस्या पऱ्यो भने सुन्दै गर्नुहोस्। हस्, धन्यवाद।